चाहिँ बज्यूको खाना है। यो चाहिँ हाम्रो बज्यूको खाना। बज्यूलाई एकदमै मनपर्ने दही। हाम्रो बज्यू एकदमै मनपर्ने खाना हाम्रो बज्यूको दही अनि भात। हाम्रो बज्यू चाहिँ 86 वर्षको बज्यू हुनुहुन्छ, तर एकदमै कडा हुनुहुन्छ हाम्रो बज्यू चाहिँ। खानु बज्यू।
हजुर।
ल खानु।
हजुर नानी, ल ल, नानीले दिनुभयो, अब खाएँ। ए नानी छोरा त हो नि मलाई पकाएर दिने, कसले हो नि। धन्यवाद, धेरैसम्म बाँच्नु।
हस् बज्यू।
काम पुगोस्, मेरो नाति जन्मोस् बर्थडे।
ल।
हो नि त नि।
ल ल बज्यू, बज्यूको आशीर्वाद।
अर्को कोही के हो?
अलिक फुको भयो, अघि त गिल्लै थियो, फुको भइसक्यो भात।
होइन, ठिकै छ, ठिकै छ। लु अब खाएको।
खानु है बज्यू।
माग्नु भनेर डर लागेर त्यहाँ आफ्नो रक्सी नै, उहाँ आफ्नो रक्सी नै, पानी मागेर खाएको नि फेरि।
ए। मिठो छ बज्यू?
मिठो मिठो मिठो।
मासु मिठो कि दही मिठो?
दही मिठो हजुर, मासुभन्दा दही मिठो।
हो र बज्यू?
हजुर। कतिसम्म बाँचिने हो, बाँचिराख्नु।
धेरै बाँच्नुपर्छ बज्यू।
म त मासुभन्दा पनि दही नै मिठो लाग्छ। दहीसँग नै धेरै भात खान्छु। हिजो त गाईघाटको बाबै पो भेट्नु पाइएन, धेरै गुनासो लाग्यो।
ए, आइहाल्छ नि उनीहरू सक्ने मान्छे।
फोन गर्नु भएको भए त हुन्थ्यो।
आउनु भएको थियो, अनि यहाँ चिसोहरू ल्यायो अनि मासु ल्यायो कान्छाले, अनि मैले पकाएर खानु दिएको। तपाईँलाई भेट्छु भन्दै उता गएको थियो त भेट भएन छ।
भएन। अँ, खोइ कुन त म आइगएपछि जानुभयो कि कता के हो त?
खै।
तपाईँ केसँग खानुभयो त? खानु है।
ल।
नखाइ त हुँदैन। आज चाहिँ झन् पनि फलाहार भनेको छ तारा, अर्को तारा पनि आएको छ।
ए।
भेट भयो तारासँग?
को, म चिन्दिनँ त।
ए, देखेको छुइनँ, हेर्नु मन लागेको थियो भन्थ्यो, नभए आउनु आउनै भने भ्यायो भने आउँछु, नभए भ्याउँदिनँ, मेरो उहाँको अब बेलुकामा अलपत्रै छ भन्थ्यो। अनि ऊ बजनपाको छोरी कान्छी आएको रहेछ धरानदेखि।
ए।
भ्याए आउँछु, नभए आउँदिनँ।
त्यो चाहिँ मेरो चिया पाक्दैछ दाजुको लागि, दाइको लागि स्पेसल चिया।
हेलो नमस्ते। आज चाहिँ म खाना खानु मन नलागेर यो सखरखण्ड बजारदेखि किनेर ल्याएको थियो, 80 रुपियाँ केजी। यसलाई चाहिँ मैले बोइल गरेर यसरी दुधमा मुछेर खानु असाध्यै मिठो लाग्छ। त्यही भएर मैले बोइल गरेर अनि यो खान लाग्दैछु, दुध अनि सखरखण्ड। यसरी दुध लगाउने अनि त्यसपछि मुछेर खानु एकदम मिठो लाग्छ। यहाँ अन्डा नि छ, यो चाहिँ अन्डा बोइल गरेको अन्डा। म चाहिँ माछा मासु खाँदैन, यो अन्डा नै भर्खरदेखि खान स्टार्ट गरेको। डक्टरले एकदमै धेरै कमजोरी हुनुभयो, माछा मासु खानु भनेर भनिरहेको छ, तर मलाई एकदम खाने बानी छैन, मलाई घिन लाग्छ। यो अन्डा चाहिँ मैले लगभग भयो होला एक महिना जति भयो होला खान सुरु गरेको, तैपनि मलाई कस्तो घिन घिन लाग्छ। अब मेरो आउँदै गरेको बेबीको लागि भए पनि खानै पर्ने हुन्छ। यम्मी यम्मी भएछ। म चाहिँ अब अन्डा खान गइरहेको छु। मलाई माछा मासु नखाने भएको होला, मलाई एकदम यो नै खान मन लाग्दैन।
ल, मैले सबै कुरा खाएर सकिसकेँ। अब चाहिँ म भाँडासाँडा धुन्छु अनि रेस्ट गर्छु। यो एउटा चाहिँ खाइनँ मैले, दुईवटा खान्छु भनेको थिएँ तर सकिनँ, म राख्दैछु।